Everyone, welcome to my vlog, welcome to my channel. After very very long time म फेरि तपाईहरुको बीचमा नयाँ भ्लग लिएर आइसकेको छु। अनि हजुरहरू सम्पूर्ण मेरो भ्युअर्सहरूलाई एकदम धेरै welcome भन्न चाहन्छु है। अनि सम्पूर्ण जति पनि हाम्रो भ्युअर्सहरू हुनुहुन्छ, I hope सबैजना आरामै हुनुहुन्छ होला र म पनि एकदमै आराम कुशलै छु। अनि आजको मेरो भ्लगको विशेष टपिक म तपाईहरु सम्पूर्णलाई सुरुमै मेरो भ्लग चाहिँ कुन टपिकमा छ भनेर म तपाईहरुलाई जानकारी गराउने बानी छ है। सो आज पनि गराउन चाहन्छु। सो टुडे आज मेरो प्यारो युथान बेबी यानि कि मेरो युथानियल भाइको चाहिँ ह्याप्पी बर्थडे 2 इयर्स ओल्डको हो। Somebody also wants to join my vlog. Okay, welcome, welcome, welcome to my vlog, Maya.
होइन गाइस, होइन होइन। अझ happy birthday to you मेरो सानो बाबुलाई।
Happy birthday, Yuthan baby. 1, 2, 3, go.
म पनि एउटा भ्युवर्स है।
1, 2, 3, go. Happy birthday to you.
Happy birthday to you, happy birthday to you, happy birthday Yutan baby, happy birthday to you.
Happy birthday to you. Happy birthday, Yuthan baby. Happy birthday to you.
Guys vlog हेर्दै गर्नु है।
So हामी चाहिँ आज हाम्रो परिवार मिलेर युथान बेबीको बर्थडे सेलिब्रेट गर्नको लागि गोदावरी जाँदैछौँ। अब आज भोलि चाहिँ दसैँको एकदमै विशेष टाइममा परेको छ है।
गोदावरी खुला हुन्छ हुँदैन? माया, तपाईँ र म बेट राखौँ न त, आज गोदावरी खुला हुन्छ हुँदैन?
हुन्छ,
हुन्छ? Are you sure?
I'm sure खुला हुन्छ, किनकि मान्छेलाई चाहिएको पैसा हो।
पैसा भनेर नि त नि चाडबाडको बेलामा।
आज त खुला हुन्छ, भएन भने हामी गोदावरी अर्कै ठाउँतिर जाउँला नि, के को चिन्ता।
ब्याकअप प्लान त भइसक्यो र हामी चाहिँ रेडी भइसक्यौँ।
म पनि रेडी भयो।
मभन्दा राम्रो भयो कोही कोही मान्छे, तर गालामा पिम्पल आएर हैरान।
यहाँ गाइस कत्रो ठुलो आएको छ कि यत्रो ठुलो भएको थियो।
उहाँको चाहिँ गालामा आउँछ, मेरो चाहिँ नाकमा। सो देख्न सक्नुहुन्छ हामी रेडी भइसक्यौँ। अनि आँसु अनि फुप्पा, अङ्कल, हिरा आन्टी अनि अनु बेबी, युथान बेबीलाई हामी वेट गरिरहेको छौँ। आज हामी कुन सुज वेट गर्न लागिरहेको छौँ?
म चाहिँ आज व्हाइट सुज लाउन लागेको छु अनि मेरो मायाले नै व्हाइट सुज नै लाउनुहुन्छ।
आज चाहिँ हामी दुवैजना व्हाइट व्हाइट सुज लाएर जान आँटिरहेको छौँ। कपडा नभए पनि, कपडा म्याच नभए नि सुज चाहिँ हामी म्याच गराउँछौँ है माया।
Oh my God! Wow!
यो मेरो सुज फेरि पुरा के भन्छ फोहोर हुने पर्यो। क्युटनेस ओभरलोड।
हजुरहरूले पनि आफ्नो श्रीमतीलाई यसरी माया गर्नु होला।
अबे मेरो चाहिँ खुट्टा अलिक ठुलो छ कि गाइजहरू,
यसरी होला है,
मायाको भन्दा ठुलो खुट्टा छ के गर्नु। अस्ति नै यही व्हाइट लाएर म त त्यही क्रक्स लाएर जान्थेँ हौ।
क्रक्स भने के?
सो गाइज, हामी चाहिँ 10 बजेको प्लान थियो तर 10 पनि साढे भइसक्यो। अनि अब अहिले 10को साढे भइसक्यो।
10 बजी भइसक्यो भने के 10 साढे भइसक्यो।
अहिले चाहिँ अब यो दसैँको मौका भएको कारणले गर्दा इनड्राइभहरू पाउन अलिकति गाह्रै छ। अनि आँसुहरू पनि रेडी त भइसक्नु भयो तर इनड्राइभ आएको छैन अरे। अनि बाहिर एकदम घाम लागेको छ, सो म यो चस्मा लाउँदैछु। आँखा सिँगारै निक्लिदिएर
भित्रको सानो रहेछ यहाँको।
जिब्रो मैले कहाँ पो देखेको थिएँ। अब सो आज युथानियलको बर्थडे भएको कारणले गर्दा I want talk about him a little bit. अनि युथानियल चाहिँ मेरो मुटुको एकदमै नजिक, मेरो कलेजोको टुक्रा जस्तै हो। अनि अहिलेको वर्षसम्म ऊ हेर्दा हेर्दै 2 इयर्सको भइसक्यो। अचम्म लाग्छ, अस्ति भर्खर जन्मेको जस्तो लाग्छ। हुन त हाम्रो पनि बिहे अस्ति भर्खर भएको जस्तो लाग्छ, तर 1 इयर पुग्न लाग्यो। अनि समय कति चाँडै बितेको अचम्म लाग्छ मलाई घरिघरि त। अनि ऊ अब चाहिँ 2 इयर्स कम्प्लिट लागेर 3मा रनिङ हुन्छ। अनि आज हामी उसको लागि भनेर हल्का उसलाई गोदावरी एकदमै मनपर्छ। गोदावरीमा गएर पानी चपङ चपङ खेल्छु भन्छ जहिले। आज चाहिँ भेनासँग खेल्ने भन्दै थियो। सो त्यही हो, सबैजनाले कमेन्ट बक्समा उसलाई बर्थडे विस गरिदिनु होला। अनि आजको दिन म तपाईँहरूलाई देखाउन गइरहेको छु, हामी के कस्तो गर्छौँ, कसरी सेलिब्रेट गर्छौँ भनेर। अनि तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सो हामी चाहिँ सन्तान थरी थरीका भेट भइसकेको छौँ र अब हामी जाँदैछौँ जङ्गल में मंगल करने के लिए। युथान बेबी हेलो भन, यहाँ हेलो भन, हेलो भन, खै त हे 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 त हुन्छ।
यहाँ छ भर्खर जन्मिनु भएको बेबी। हेलो हेलो।
सो यो चाहिँ हाम्रो युथान बेबी रहेको छ अनि यो चाहिँ युथान बेबीको परिवार। अच्छा किन रोकेको नि यसरी? यता चाहिँ युथानको
एकछिन रोक न।
कहाँ बस्ने?
माथिको चौरमा जाउँ कि त्यो अस्तिकै ठाउँमा त।
आजको वेदर यस्तो रहेको छ, एकदमै सफा वेदर छ। हेलो युथान। हामीलाई चाहिँ एउटा टेन्सन के थियो भन्दाखेरि बा गोदावरी बन्द पो हुने हो कि भनेर चाहिँ अलिकति टेन्सन थियो। तर गाइज तपाईँहरू ढुक्क भएर आउन सक्नुहुन्छ, दसैँको बेलामा पनि गोदावरी चाहिँ खुल्लै हुने रहेछ। यहाँ मैले केक बोकिरहेको छु, देख्न सक्नुहुन्छ हरियाली। हामी चाहिँ एकदमै नेचर लभर पर्यो। नेचर लभर भएको कारणले गर्दा एनिभर्सरी मनाऊ गोदावरी आऊ, ह्याप्पी बर्थडे मनाऊ गोदावरी आऊ, टेन्सन भए गोदावरी आऊ, एनी how तर गोदावरी आऊ।
खुसी हुनुको लागि नि गोदावरी
पानी बगी अमो नि मेरो बच्चा। बेबी तिम्रो आज के हो?
पानी बगी बगी भइरहेछ है।
आज पानी चपङ चपङ गर्ने होइन? आज युथान बेबीको के हो?
आज यो थान बेबीको के हो अरे?
ए फेरि यता हेरेर भन्नुहोस् त के हो?
यता दिदीले ओ दिदी
Happy birthday. यो चाहिँ कमलको फुल। माथिको एरिया उपर, अब उयो उकालो जाने हामी।
माथि जाने।
सो हामी चाहिँ उकालो लाग्यो है पहाडको। ल ल है। ढुक्को कुरा गर्दा त यहाँ खानु नपाउने मान्छे। ए सबै बाख्रा उकाली लागे। म्या भन अनु, अलिक लामो म्या भन है। ए सबै बाख्रा उकाली लागे, गोर्ली बाख्रो खै भन्छु म झम्के गुलेली। घोर्ली बाख्राहरू त यहाँ पो रहेछ घोर्ली बाख्रा त। ल हामी चाहिँ अझै माथि जाने प्लानिङ गर्यो। कहाँ हो तिमी? बाटो उयो त हो, सोफामा बस्ने हो। युथान बेबी तिम्रो के हो रे आज? सो आज हामी यसरी गोदावरीमा आएको छौँ साथीहरू होइन। वेदरले नि एकदम साथ दिएको छ। अनि yes, we are so happy to celebrate our little one's birthday. Yeah yeah भन बेबी, या या। गाइज यो रहेको छ हाम्रो डेस्टिनेसन। अनि युथानियलको बर्थडे हामी यहीँ सेलिब्रेट गर्नेछौँ। मामेमीसँग हामी यहीँ आएन
योभन्दा तल्लो चौर ठुलो छ, त्योभन्दा तल्लो मुनि पनि राम्रो छ। चौर हेरेर कहाँ बस्नु? बस्न चाहिँ यहीँ बसौँ।
पुग्यो।
फोटो चाहिँ कता ज्वाइँ राख्नु। कान्छी पोहोर हामी आएको थियौँ नि, त्यो कता हो?
साथीहरू। हामी चाहिँ कहाँ बस्ने भनेर म ठाउँ हेर्न गइरहेको छु होइन। ठाउँ चाहिँ राम्रो हो है, तर हेर्नु नि अब उयो अलिकति अब सफा नै हुनु पर्यो नि त होइन। सो त्यहाँ मैले सोचेको थिएँ त्यहाँ चाहिँ मान्छे रहेछ। आँसुले भनेको ठाउँ त कति फोहोर। सो केही न गाइज, हामी यहीँ नै बस्छौँ आज चाहिँ होइन। यो अनु युथान बेबी कुद्दै आउँदैछ। आमै आउनुहोस् आउनुहोस् आउनुहोस्, आमै आमै, स्याबास आमै।
यो चाहिँ ह्याप्पी बर्थडे युथनियल 2 इयर्स, मतलब बलुनहरू फुकेर सबै रेडी गरिसकेको छ।
एकछिन यो माथि तन्न लु न हौ नअसाउ। हाल्ने कि
अब हामी फोटोसुट गर्न लागिरहेको छौँ। रमाउँदै जाऊ खुसी मना र आनन्द मना।
बजाउनुहोस्। फोटो खिच्दा कहाँ हेर्नुपर्छ? यहाँ।
माया फोटोहरू मजाले खिचिदिनु है। यहाँ चाहिँ हाम्रो भाइको आज फोटोसुट भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो डेकोरेसन कस्तो छ।
Happy birthday to you. ल छिटो बजाउनुहोस् दुई हातले पापा।
Happy birthday Yuthaniel, happy birthday, sorry, happy birthday to you. यहाँ चाहिँ परिवार फोटोसुट हुँदैछ। हामी चाहिँ हेरेको हेरेकै, हामी चाहिँ हेरेको हेरेकै।
हामी हेरेको हेरे, हामी हेरेको हेरे होइन।
यो चाहिँ होल फ्यामिली फोटो है। रुखभित्रतिर है क्या हौ मान्छेहरू।
स्याले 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 खुवाइदियो।
अनुलाई गर्नु है। अनुलाई कस्तो लाग्यो बर्थडे भाइको? होइन अनुलाई नि गर्नु भनेको पो त, जिस्केको दिदीले। के खाने होइन, खै केक दिउँ।
हामी खाना खान लागिरहेको छौँ।
फुपू त एक्लै भयो त उता। खोइ एउटा मलाई दिनु डगाउँछ डगाउँछ।
Yummy yummy cake.
के हो यो?
सो गाइज, हाम्रो चाहिँ आजको बर्थडे सेलिब्रेसन सकिसकेको छ। अनि हाम्रो बर्थडे बोय यहाँ हुनुहुन्छ। Hello hello.
मुन्नी।
र अब चाहिँ होइन, अब गोदावरीको पानी हो। यता यता आउनु, त्यो कुकुर मामु होइन मामु। अब चाहिँ हामी कहाँ जाने? घर भन, घर जाने। अनि यहाँ माथिबाट पानी पर्न थालिसकिसकेको छ।
तिमीले नक्कली दिदी हेर।
हे सब हे बाख्रा ओह्राली लागे। अब चाहिँ हामी तलतिर लाग्यौँ यहाँ माथिबाट। ओहो कस्तो राम्रो पोखरी गाइज, गोदावरीको पोखरी।
सफा गरेको रहेछ कि दसैँ आयो नि त, ऊ निश्चलहरूको कसरी रातारात उयो इँटा घोप्सेर त्यो
यो चाहिँ किन आस्किएको लागि हो यो चाहिँ?
ए लक रहेछ। ए अँ हो रहेछ।
त्यही त लक लाग्छ किन?
यो होइन, यो घुम्दाखेरि यो लक निकालेर घुमाउँदाखेरि यो घुमेर यो लक माथि आउँछ कि दार परेछ।
यो त सिसा होइन त। ए गाइजहरू, यो चाहिँ हाम्रो गोदावरीको झरना देख्न सक्नुहुन्छ। आकाशबाट नै पानी पर्न लागेको छ। सो गाइज, आजको लागि यति नै। अनि आजको दिनको भ्लग चाहिँ मैले तपाईँहरूको बिचमा राखेको छु। I hope सबैजनाले हेरेर इन्जोय गर्नुभयो होला। र फेरि पनि नेक्स्ट भिडियो भ्लग लिएर नआइन्जेलसम्म स्टे ट्युन। र सबैजनाले हेरेर लाइक्स अनि कमेन्ट सब्सक्राइब गरिदिनु होला। Okay, bye bye.